धन्यवाद छ। कहचनकवल गाउँपालिकाको सम्पूर्ण परिवारहरू, जनप्रतिनिधिहरू, अब आज चाहिँ बिदा भएको भन्ने कुरा थाहा भयो। बिदा भएपछि हाम्रो कर्मचारी भाइ बहिनीहरू आउनु भएको छ कि छैन? र उहाँहरूको बिदाको दिनमा पनि खास गरी यो राख्नु भएको रहेछ आजको कार्यक्रम। बिदालाई छलेर राखेको भए पनि हुन्थ्यो, भोलि राखेको भए पनि हुन्थ्यो होला, होइन? अब बिदाको दिनमा मान्छेलाई दिमाग चाहिँ अलिकति कता गएको हुन्छ र अर्कैतिर गएको हुन्छ बिदाको दिनमा सबैको। अनि काम गर्ने दिनमा चाहिँ फेरि कामतिर हुन्छ, बिदाको दिनमा दिमाग अर्कोतिर हुन्छ। जे होस्, धन्यवाद छ, आज भेटघाट भयो छोटो समयको लागि र मलाई यो अभियानको बारेमा केही कुराहरू राख्ने चाहिँ मौका दिनुभएको छ। म छोटकरीमा यो अभियानको बारेमा राख्छु, किन भन्दाखेरि धेरै जसो कुराहरू तपाईँहरूलाई पहिले पनि थाहा भइसक्यो होला यो अभियानको बारेमा। यो अभियान चाहिँ नयाँ भएन, यो अहिले चाहिँ पुरानो भइसक्यो। 484 दिन भइसक्यो। 484 दिन भएको पुरानो चाहिँ यो अभियानको बारेमा धेरै कुराहरू बाहिर आइसकेको छ। अहिलेको जमानामा कुनै पनि लुकाएको कुरो, गोप्य कुरा पनि आइहाल्छ, अनि फैलिनलाई चाहिँ बेर लाग्दैन। जस्तो एकदमै गोप्य भनिने कुरा पनि फैलिन बेर लाग्दैन। त्यसमा पनि यो अभियान त जनताको अभियान हो, पक्कै पनि फैलियो होला भन्ने मेरो विश्वास छ। र यो 483 दिनमा हामी यहाँ यो सुदूर पूर्वमा आएका छौँ। सुदूरपश्चिमबाट सुरु गरेर, सुदूरपश्चिम प्रदेशबाट सुरु गरेर कर्णाली, लुम्बिनी हुँदै मधेस प्रदेश राख्दै यहाँ चाहिँ यहाँसम्म आएका छौँ। र यो एउटा बाहिरबाट हेर्दाखेरि एउटा अनौठोको अभियान पनि लाग्छ। मलाई चिन्दै नचिनेको मान्छेले यो कुरा सुन्यो भने त्यो चाहिँ तीन छक पर्छ, तीन छकै पर्छ। कसरी भन्दाखेरि सुन्दै नसुनेको मान्छेले, चिन्दै नचिनेको मान्छेले चाहिँ, चिन्दै नचिनेको मान्छेले यो किताब बेचेर, मान्छेलाई यो किताब बेचेर यो वीरगन्जमा भएको एउटा पुरानो कारखाना छ, 30 वर्ष नचलेको कारखाना, सरकारले चलाउन नसकेको, त्यो कारखाना चलाउने अभियान चालेको छ त्यो मान्छेले भनेर भन्यो भने कसै विश्वासै गर्दैन कसै। अस्ति यहाँ भद्रपुर बजारमा गएर किताब बेच्दै जाँदाखेरि एउटा पसलमा चाहिँ एकजनाले तपाईँ को को, किन किन्ने, के हो, कसो हो भन्दै गरिरहेको थियो, होइन? अनि हाम्रो भाइहरूले अलिकति बल लगाएपछि उनले के गर्यो भने, म क्रस चेक गर्छु, फोन नम्बर दिनुहोस् उहाँको भनेर फोन नम्बर पनि मैले भने यहाँ छ फोन नम्बर, यहाँ फोन गर्नु होला। उनलाई क्रस चेक गर्न मन लाग्यो, यो किताब बेचेर के गर्ने हो, कस्तो मान्छेले लेखेको हो यो किताब भनेर। त्यस्तो हुन्छ नि। त्यसैले आज तपाईँहरूलाई चाहिँ म छोटकरीमा अहिलेसम्मको प्रगति के भइरहेछ भन्ने कुरा चाहिँ जानकारी दिन चाहन्छु। पहिलो कुरा त किताब बेच्ने काम बन्द भएको छैन। दोस्रो कुरा, किताब बेचेर पैसा पनि जम्मा भएको छ। अनि त्यो पैसा चाहिँ ब्याङ्कमा मात्रै जम्मा भएको छैन। त्यो पैसाले अहिले कारखानालाई मर्मत गरेर चलाउने काम सँगसँगै भइरहेको छ। र अहिलेसम्म यो किताब हामीले 2,30,000 प्रति यो किताब बेच्यौँ र त्यसबाट हामीले खर्च घटाएर मोटामोटी 12 करोड रुपियाँ जति त्यो खर्च घटाएर त्यति बचाएर अनि त्यो पैसाले कारखाना चाहिँ मर्मत गरियो। मर्मत गराउन 1 वर्ष लाग्यो। 1 वर्ष त पुरा एकदम कोसिस गरेर 1 वर्ष लाग्यो, खर्च पनि लाग्यो। अनि अहिले 1 वर्षसम्म चाहिँ हामीले यो हाम्रो किसानहरूलाई चाहिने कस्तो कस्तो औजारहरू, अब विभिन्न किसिमको खेती गर्नलाई विभिन्नै किसिमको औजार चाहिन्छ। अब त्यसको लागि त्यो कुराहरू जाँचबुझ बुझेर, अनुसन्धान गरेर अनि कस्तो औजार चाहिँ अति आवश्यक छ भन्ने कुराहरू बुझेर चाहिँ हामीले त्यो औजारको नमुनाहरू बनाउन थाल्यौँ।
औजारको नमुनाहरू बनाएर अहिले चाहिँ 15 किसिमको नमुनाहरू बनाएका छन्। त्यहाँ परीक्षण पनि गरिरहेका छन् र त्यसबाट सफल भएका केही नमुनाहरूको उत्पादन पनि सुरु गरिरहेका छन्। जस्तो धान रोप्ने मसिन, सानो खाले, ठुलो ठुलो त बजारमा पाइन्छ भने धेरै महँगो पर्दो रहेछ। धान रोप्ने मसिनहरू भयो, मकै रोप्ने मसिन, तरकारी खेती गर्ने मसिनहरू भयो, आलुको लागि चाहिने, पहाडतिरको लागि छुट्टै मसिन चाहिने, फेरि तराईको लागि छुट्टै मसिन। अब साना साना मसिनहरू, धान काट्ने, रोप्ने, जोत्ने, खन्ने जस्ता, घाँस काट्ने, अब दाना बनाउने, यस्ता किसिमका साना साना मसिनहरू अब बिस्तारै बिस्तारै बनाउँदै सिक्दै हामी चाहिँ अगाडि बढ्दैछौँ। यो किनभने यो काम चाहिँ हामीले जानेर, जान्ने भएर सुरु भएको होइन। तपाईँहरूलाई एउटा कुरा चाहिँ यो भन्न चाहन्छु, एकदमै नढाँटिकन भन्न चाहन्छु कि हामी यो कारखाना चलाउन जान्ने मान्छे होइन। कारखाना चलाएको पनि थिएन, कहिले पनि कारखाना चलाएको थिएन, जानेको पनि थिएन। तर सरकारले हामीलाई राम्रोसँग फसाइदियो। हामीलाई प्राविधिक सहयोग मागेको हो। प्राविधिक सहयोग भनेको त्यो कारखानामा भएका मसिनहरूलाई मर्मत सम्भार गरिदिने, चल्ने बनाइदिने, त्यति काम जिम्मा दिएको थियो हामीलाई सुरुमा। अनि त्यसको लागि सरकारले नै पैसा दिने भनेर सम्झौता गरेको छ, लिखित सम्झौता छ। यो किताबमा मैले कस्तो सम्झौता भएको थियो सरकारसँग, त्यो कुरा पनि मैले यहाँ लेखेको छु। अनि सरकारले नै चलाउने भनेको हो, हामीले चलाउने भनेको होइन। सरकारले चलाउनको लागि एउटा सञ्चालक समिति पनि गठन गरेको हो। सञ्चालक समितिमा अनि यो वीरगञ्ज भन्सार कार्यालयको प्रमुख चाहिँ अध्यक्ष, कारखाना चलाउने सञ्चालक समिति, अनि पर्सा जिल्लाको कोष तथा लेखा नियन्त्रण शाखाको अध्यक्ष, के अरे, हाकिम चाहिँ कोषाध्यक्ष, अनि उद्योग मन्त्रालयको एकजना प्रतिनिधि, कृषि मन्त्रालयको एउटा प्रतिनिधि र मैले चाहिँ अब त्यहाँ यसो रेखदेख गरिदिने। तर सञ्चालक त सरकारले नै थियो नि त, सरकारकै प्रतिनिधिहरू थिए त सञ्चालक, पैसा पनि सरकारले हाल्ने भनेको हो त। यसरी चाहिँ सम्झौता गर्यो, एकदम सुनौलो अक्षरले सम्झौता गर्यो, हामी पनि खुसी भयौँ। तर पछि गएर सरकारले धोका दियो। धोका कहिले दियो भन्दाखेरि सुरु भएपछि, अब सम्झौता भएपछि हामीले काम सुरु गरिहालियो। काम सुरु गर्नलाई हामीले हाम्रै कोषबाट, हाम्रो राष्ट्रिय आविष्कार केन्द्रको कोषबाट चाहिँ खर्च गर्न सुरु गर्यौँ। पछि शोध भर्ना देला त दिन्छु भनेको यो शोध भर्ना दिने गरेर चाहिँ हामीले काम सुरु गर्यौँ। अनि काम गर्दै गएपछि पछि त शोध भर्नाको कुराहरू गर्दै जाँदाखेरि अर्थ मन्त्रालयले फेरि कुरा बदलिहाल्यो। त्यो सम्झौता गर्ने पनि अर्थ मन्त्रालय नै हो, कुरा बदल्ने पनि अर्थ मन्त्रालय। अनि भनेर हामीलाई के भन्यो भने, तपाईँहरूले ऋण लिएर चलाइदिनुहोस् यो कारखाना भन्यो। र ऋण लिनको लागि हामी तयार छैनौँ, थिएनौँ। किनभने हामी ऋण लिने खाले मान्छे होइनौँ। ऋण लिएर कारखाना चलाउने भनेको कस्तो मान्छेले चलाउने हो भने, उद्योगपतिले, कोही ठेकदारले, होइन, चलाउने हो नि, व्यवसाय गर्नेले चलाउने हो। ऋण लिएर कुनै कारखाना चलाउने हो, कुनै चाहिँ व्यवसाय गर्ने हो, अनि नाफा कमाएर ऋण तिर्ने पनि हो, अनि त्यसको लिज पनि लिने हो। त्यो लिजमा लिएको होइन, हामीले त श्रमदान गरेको। सरकारलाई त्यो कारखाना मर्मत गरिदिने, चलाइदिनको लागि श्रमदान दिने भनेको हो वास्तवमा। त्यसो भनेर अलि सजिलोसँग गर्दाखेरि झन् पेल्यो सरकारले, झन् उल्टो ऋणै लिएर चलाइदिने भनेपछि हामीलाई दुःख लाग्यो, अलिकति दुःख पनि लाग्यो, रिस पनि उठ्यो, अब के गर्ने, होइन? अनि हामी आफैले यो किताब कारखाना चलाउनको लागि ऋण नलिने। किनभने ऋण लिने भनेको त्यो खतरा चिज हो त्यो। मैले जिन्दगीमा ऋण लिएर केही पनि गरेकै छैन, अनि ऋण तिर्नु पनि पर्यो, भोलि ऋण तिर्न सकेन भने त्यहाँ, होइन, पक्रिहाल्छ, बदनाम गरिहाल्छ भने ऋण नलिने। अनि के अरे, बरु किताब बेचेर अथवा के गरेर हुन्छ कारखाना चलाउने, भन्ने किसिमको उपायहरू खोज्दै जाँदाखेरि अरू केही सिप नलागेर यो चाहिँ किताब चाहिँ लेखेर बेच्न सुरु गरेको। त्यसैले यो अभियान चाहिँ अनौठो छ। तर जे होस् अहिले राम्रो चलिरहेछ। धेरैलाई होइन, कसैलाई पनि विश्वास थिएन, एकजनालाई पनि विश्वास थिएन कि यो किताब लेखेर कारखाना चलाउने पैसा जम्मा हुन्छ भन्ने कुरा थिएन। एकजनालाई पनि विश्वास थिएन, नेपालको मात्र होइन, संसारमा कसैलाई, संसारको अरूलाई त थाहा हुने कुरै भएन, विश्वास हुने कुरै भएन। नेपालकै मेरै साथी, मैसँग हिँड्ने डुल्ने साथीहरूलाई पनि विश्वास थिएन। तर अहिले जे होस् काम प्रगति राम्रो हुँदैछ। कारखाना मर्मत भयो, हामीले 3 करोड रुपियाँ जतिको त नयाँ मसिनहरू किन्यौँ। त्यो 15 किसिमका औजारहरू बनाउने परीक्षण गर्ने गर्दाखेरि अहिलेसम्म करोडौँ रुपियाँ खर्च पनि भइसकेको छ, हुँदैछ। अहिले 42 जना कामदारहरू त्यहाँ बसेर, इन्जिनियरहरू, टेक्निसियनहरू बसेर त्यो 15 किसिमको औजारहरूमा सफल भएका 8-9 किसिमका औजारहरूको उत्पादन चाहिँ सुरु गरिसकेका छन्। त्यहाँ अहिले तयारी भएको मेसिनहरूमा त्यो घाँस काट्ने मेसिनहरू भयो, अनि यो धान काट्ने मेसिन, झार्ने मेसिन, अनि धान रोप्ने मेसिन यो सिजनमा चाहिँ तयार गर्ने भनेको अलिकति त्यसमा 2-3 किसिमको मसिनहरूमा अलिकति चाहिँ सफल भएन, त्यो चाहिँ अलिक काम नगरेर यो सिजनलाई भेटेन। अर्को सिजनमा त धान रोप्ने मसिन सानो मसिन हो, त्यो ठुलो मसिन होइन, ठुल्ठुलो त्यो कति लाख पर्ने मसिन होइन, त्यस्ता मसिनहरू चाहिँ त्यो उत्पादन हुँदैछ। अब धेरै धान गोड्ने मसिन तयार भइसकेको छ। मसिन भन्नाले औजार, सानो औजार हो, हाते औजार, त्यस्तो मसिनहरू तयार भइसकेको छ। यसरी चाहिँ बिस्तारै बिस्तारै भए पनि, धेरै नगरे गर्न नसके पनि थोरै थोरै भए पनि हामीले औजार चाहिँ उत्पादन गरिसकेका छौँ र अहिले काम चाहिँ राम्रो हुँदैछ। अब म यो 43औँ जिल्ला हो झापा जिल्ला, अनि अब यो सकेपछि 34वटा जिल्ला बाँकी रहन्छ, अझै माथि जानु पर्यो। ताप्लेजुङ पहाडी एरिया त पुरै बाँकी छ। यहाँ यो ताप्लेजुङदेखि उहाँ के अरे गण्डकी प्रदेशको उता पश्चिमसम्मको के अरे जिल्लाहरू त बाँकी छ, पहाडी जिल्ला। बरु अब मधेस जिल्ला चाहिँ सकिने भयो। यो झापा जिल्ला सकेपछि मधेस जिल्ला चाहिँ मधेसतिर दक्षिणतिरको सबै बेल्ट सकिने भयो। अनि लुम्बिनीको पनि सकियो, अनि कर्णालीको र सुदूरपश्चिमको पनि सकियो। यसो गरेर यो अभियान चल्दैछ। र यो अभियानको उद्देश्य तपाईँहरूलाई छोटकरीमा बताउँछु। छोटकरीमा बताउँदाखेरि पहिलो उद्देश्य त यही भइहाल्यो, यो किताब बेच्ने, पैसा जम्मा गर्ने, कारखाना चलाउने। पहिलो उद्देश्य अब सफल हुन्छ। हेर्दै जानुहोला, तपाईँहरूले पनि यसो कान ठाडो गर्दै सुन्नुहोला कहाँसम्म पुग्यो, के भयो भन्ने कुराहरू, किनभने मिडियामा आइहाल्छ, आइरहन्छ। दोस्रो उद्देश्य के छ भने मेरो यो किताब मैले पहिलो कुरा यो किताब मैले मेरो आत्मकथाको किताब लेखेको हो। मेरो बाल्यकालदेखिको अहिलेसम्मको कथा मैले लेखेको छु। म अहिले 70 वर्ष पुगेर 71 वर्षमा हिँड्दैछु। अब बाल्यकालदेखि अहिलेसम्ममा मेरो जीवनमा घटेका अनेकौँ किसिमका त्यो साना साना घटनाहरू होइन, ठुला ठुला मोडहरू, उतार चढावहरू, मैले गरेको भोग्नु परेका अनेकौँ किसिमका हन्डर ठक्करहरूदेखि लिएर मैले देखेको सपनाहरू, कस्तो कस्तो सपना देखेको थिएँ मैले र त्यो सपनालाई पुरा गर्नको लागि कस्तो कस्तो प्रयास गरेँ। प्रयास गर्दाखेरि मेरा कति सपनाहरू असफल भए, पुरा भएनन्। मैले गर्न खोजेको कामहरू राम्रै उद्देश्यले काम सुरु गर्दा पनि कति कामहरू मैले पुरा गरेर सफल पार्न सकिनँ। त्यो सबै कथाहरू मैले यसमा लेखेको छु। यो कथा लेख्नुको कारण चाहिँ मैले के हो भने नेपालको युवाहरू, विद्यार्थीहरू र युवाहरूलाई उनीहरूलाई चाहिँ प्रेरणा दिनको लागि, उनीहरूलाई केही शिक्षा दिनको लागि, उनीहरूले पनि जीवनमा केही राम्रो काम गरून् भनेर उनीहरूलाई चाहिँ मोटिभेट गर्नको लागि चाहिँ मैले युवाहरूको लागि लेखेको हो यो किताब। यो किताब पढेर युवाहरूले, नेपालमा अब कतिले पढ्छ थाहा छैन, युवाहरूले यो किताब पढेर चाहिँ मैले जस्तो जीवनमा सङ्घर्ष गरेर चाहे आफ्नो फाइदाको लागि गरून्, केही फरक परेन, राम्रो काम गरून्, आफ्नो फाइदाको लागि गरून्, चाहे चाहिँ समाजको फाइदाको लागि गरून्, चाहे देशको फाइदाको लागि गरून्, जे गरे पनि राम्रो काम गरून् भन्ने उद्देश्यले युवाहरूलाई चाहिँ प्रेरणा दिनको लागि यो किताब मैले मेरै कथा लेखेको हो। त्यसैले यो दोस्रो उद्देश्य भनेको युवाहरूमा केही न केही उनीहरूमा जोस जाँगर जगाउन सकिन्छ कि भनेर मैले प्रयास गरिरहेको छु। अब सबैले त गर्दैन, तर नेपालमा यो किताब पढेर 3-4 हजार युवाहरूले पनि आफ्नो सोचाइ परिवर्तन गरेर जीवनमा सङ्घर्ष गर्न सिक्यो भने, सङ्घर्ष गरेर राम्रा राम्रा कामहरू गर्यो भने त्यसको उपलब्धि चाहिँ ठुलो हुन्छ। युवाहरूको सोचाइ। त्यही भएर म चाहिँ स्कुलहरूमा, कलेजहरूमा गएर युवाहरूलाई चाहिँ फकाउने फुलाउने काम, मोटिभेट गर्ने काम चाहिँ मैले गर्छु। हरेक यहाँ बोलाइहाल्यो भने म गइहाल्छु, कुनै क्लबहरूमा त्यो पनि जान्छु। दोस्रो उद्देश्य युवाहरूको सोचाइ परिवर्तन गर्ने हो। त्यो चाहिँ सजिलो काम छैन, त्यो गाह्रो काम छ, तर प्रयास चाहिँ जारी छ। तेस्रो उद्देश्य चाहिँ के हो भने यो किताबलाई माध्यम बनाएर मैले आम नेपाली नागरिकहरूमा, सबै नेपाली नागरिकहरूमा चाहिँ मातृभूमिलाई सानो योगदान दिने एउटा चेतना पसोस् भन्ने चाहन्छु। चेतना पसाउन चाहन्छु आम नागरिकहरूमा, किनभने हामी सबै नेपालीहरू 3 करोड नेपाली छौँ। सबैले भन्ने गरेको के हो भन्दाखेरि नेपाल चाहिँ गरिब देश भयो, नेपालमा रोजगारी आएन, नेपालमा चाहिँ यस्तो किसिमको भ्रष्टाचार बढ्यो, नेपाल खत्तम भयो भन्ने कुराहरू हामी सबैले भन्ने गरेको छौँ। अब यो खत्तम भएको नेपाललाई राम्रो बनाउने कसरी भन्ने कुरामा अलिकति त्यतातिर वास्ता गर्दैनौँ। खत्तम भएको चिजलाई राम्रो बनाउनुको लागि, देशलाई राम्रो बनाउनुको लागि हरेक नागरिकले देशलाई सानोभन्दा सानो योगदान दिने चेत पस्नुपर्छ, चेतना आउनुपर्छ। नेपाल गरिब हुने एउटा कारणहरूमध्येमा हामी सबै नेपालीहरूलाई नेपाललाई राम्रो बनाउनको लागि योगदान दिनुपर्छ। यो योगदान भन्ने शब्द चाहिँ थाहा छैन, अनि जतिले थाहा छ अब योगदान दिनको लागि के दिने त मैले सक्दै सक्दिनँ, योगदान दिनलाई हामीले सक्दैनौँ। म एउटा गरिब मान्छे हो, राष्ट्रलाई मैले मातृभूमिलाई के योगदान दिन सक्ने, अनि मैले योगदान दिएर के हुन्छ र भन्ने कुरा किसिमको सोचाइ छ। अब योगदान भन्ने कुरा ठुलो दिनु पर्दैन, सक्ने दिने हो। त्यसैले मैले के भनिरहेको छु भने एउटा यो किताबलाई उदाहरण दिएर मैले के भनिरहेको छु भने यो 750 रुपियाँ योगदान दिनुहोस् त के हुने रहेछ भनेर भनिरहेको छु। यो 750 रुपियाँको योगदान मागिरहेको छु। त्यो मलाई मागेको होइन, मेरो लागि मागेको होइन, त्यो त कारखाना चलाउनुको लागि मागेको हो नि। कारखाना कसको हो? हामी सबै नेपालीको साझा कारखाना हो। कतिले के पनि सोध्छ भने त्यो वीरगन्जको त्यो पर्सा जिल्लाको कारखाना यहाँ भद्रपुरको मान्छेलाई के वास्ता भन्छ। अनि कतिले के भन्छ, यो कारखाना यहीँ ल्याउने भए मात्रै सहयोग गर्छु, उहाँ हो गर्ने हो भने सहयोग गर्दैन पनि भन्छ क्या। भन्यो भन्यो मान्छेहरूले, अलि जाने सुन्ने मान्छेले पनि भन्छ यहीँ कारखाना खोला मद्दत गर्छु भने। कारखाना जहाँसुकै होस् तर नेपालको हो, अनि हामी सबैको साझा सम्पत्ति हो। सरकारको सम्पत्ति हामी सबैको साझा सम्पत्ति हो नि, चाहे त्यो सुदूरपश्चिममा होस् चाहे कर्णालीमा होस्। कर्णालीमा भएको सरकारको सम्पत्ति पनि हाम्रो भद्रपुरको पनि त सम्पत्ति हो, भद्रपुरमा भएको सम्पत्ति कर्णालीको पनि सम्पत्ति हो। भनेपछि साझा सम्पत्तिलाई एउटा 750 रुपियाँको योगदान दिएर हेर्नुहोस् बाबा अरे भनेर मैले अनुरोध गरिरहेको छु। अनि योगदान दिएर मात्रै के हुन्छ त 750 रुपियाँले भन्ने कुरा कारखाना चलेछ भनेर चलाएर देखाउनु पर्यो नि।
अहिले कारखाना चलाएर देखाइरहेको छ, त्यति धेरै उत्पादन भएको छैन, उत्पादन बल्ल सुरु भएको छ। अब 1-2 वर्षभित्रमा त्यहाँ अलिअलि, धेरै नभए पनि, ठुलो मात्रामा नभए पनि उत्पादन हुन्छ। त्यहाँ उत्पादन भएका औजारहरू या किसानहरूले आएर चाहिँ प्रयोग गर्छन् र जुन औजारहरू, धेरै औजार बनाउन नसके पनि जुन औजारहरू अहिले हामी विदेशबाट ल्याइरहेका छौँ, चाइनाबाट धेरै औजारहरू आइरहेको छ, इन्डियाबाट पनि आइरहेको छ, त्यस्ता औजारहरू केही न केही सबै नबने नि 5% औजार नेपालमै बन्यो भने पनि केही त के भयो। केले गर्दाखेरि भयो भन्दाखेरि 750 रुपियाँ योगदान दिनाले भयो। त्यस कारणले 750 रुपियाँ भनेको सानो योगदान होइन। कतिलाई यो 750 रुपियाँले सानो योगदान हो, केही हुँदैन भन्ने लाग्छ। हो, 750 रुपियाँ 100 जनाले जम्मा गरेर, 1000 जनाले जम्मा गरेर केही हुँदैन। अहिले 2,30,000 जनाले 750 रुपियाँ जम्मा गर्दाखेरि त्यो 12 करोड रुपियाँ जति जम्मा भएर त्यो कारखाना, त्यो सडेको कारखाना त मर्मत भएर चल्ने भइसक्यो त। अब औजारहरू उत्पादन गर्दैछ। अब 1-2 वर्षभित्रमा निकै औजारहरू उत्पादन गर्छौँ। धेरै औजार नगर्न नसके पनि सके जति, अनि केही न केही त भयो भन्दाखेरि 750 रुपियाँको योगदानले पनि एउटा 30 वर्षसम्म बन्द भएको कारखाना मर्मत भएर जिउँदो भयो। पहिलो कुरा त मरेको कारखाना जिउँदो भयो। दोस्रो कुरा जिउँदो मात्र भएन, जिउँदो भएर त्यसले काम पनि गर्न थाल्यो, औजार पनि उत्पादन गर्न थाल्यो भनेपछि हुँदो रहेछ भन्ने उदाहरण दिएर आम नेपाली नागरिकहरूको चेतनामा यो मातृभूमिलाई योगदान दिने चेतना पसोस् भन्ने चाहन्छु। त्यो पसाउन कोसिस गरिरहेको छु। अब कतिलाई विश्वास लाग्छ, कतिलाई विश्वास लाग्दैन। विश्वास दिलाउनको लागि काम गर्नुपर्छ। अब काम गरेर सफल पारेर देखाएपछि हुँदो रहेछ भन्ने कुरा बल्ल विश्वास गर्छन्। विश्वास गरेपछि चेतना भयो, चेतना भएपछि अरू अरू कामहरूमा पनि यसरी सबै कामहरू यसरी गर्न थाल्यो भने नेपाललाई चाहिँ अलिकति अहिलेको भन्दा धेरै राम्रो देश बनाउन सकिन्छ। त्यसैले म यो अभियानबाट आम नेपाली नागरिकहरूमा मातृभूमिमा चाहिँ एउटा सानो मातृभूमिको सेवा गर्ने एउटा चेतना पसोस्। ठुलो के अरे सेवा गर्नु पर्दैन, ठुलो योगदान दिनु पर्दैन। सकेको सानो औजार 100 रुपियाँ, 200 रुपियाँ, 50 रुपियाँ जति भए पनि योगदान दिने चाहिँ चेतना पसोस् भन्ने चाहन्छु। र अहिले पसिरहेको छ, तर धेरै कतिलाई पस्छ थाहा छैन। अहिलेसम्म 2,30,000लाई पस्यो भनौँ, होइन? अब मानौँ यो किताब बेचेर हामीले 4 लाख जनालाई अथवा 3 लाखलाई यो किताब बेच्न सकियो भने 3 लाख भनेको नेपालको जनसङ्ख्याको 1%मा चेतना पस्यो। 1%मा चेतना पस्दाखेरि त कारखाना चल्ने भयो। अब 2%मा चेतना पस्यो भने अर्कै कुनै काम गर्यो भने कसैले झन् राम्रो भयो। 5-7%मा चेतना पस्यो भनेदेखि निकै राम्रो हुन्छ। त्यस कारणले यो चेतना पसोस् भन्ने चाहन्छु। हजुरहरूले पनि यस्ता कुराहरू आफ्नो आम छिमेकीहरूमा सुनाइदिनु होला। यो किताब बेच्ने रमाइलो गर्ने अभियान मात्र होइन, युवाहरूको सोचाइ परिवर्तन गर्ने यो प्रयास हो यो। अनि आम नेपाली नागरिकहरूमा मातृभूमिलाई सानो सहयोग गर्ने, योगदान दिने, मातृभूमिलाई योगदान दिने प्रयास हो यो, चेतना पसाउने प्रयास हो, यस्तो रहेछ भनेर भनिदिनु होला। यो हो। र अब पालिकामा आज तपाईँहरूको पालिकामा यो कार्यक्रम राख्नुभयो। म सुदूरपश्चिमबाट यहाँसम्म आउँदाखेरि झन्डै 175वटा जति पालिकाहरूमा मैले यो यसरी नै तपाईँहरू जस्तै भेला भएर मैले चाहिँ कुराहरू राखेको छु। र पालिकालाई मैले चारवटा अनुरोध गर्दैछु। हरेक ठाउँमा एउटै अनुरोध हो मैले पालिकालाई गर्ने अनुरोध। पहिलो अनुरोध के हो त भन्दाखेरि, पहिलो अनुरोध के हो भने पालिकाको खास गरी जनप्रतिनिधिहरूले, प्रमुखज्यूहरूले यो अभियान कसको लागि हो भन्ने कुरा बुझिदिनुहोस्। यति बुझिदियो भने भयो।
किनभने जनप्रतिनिधिहरूले, पालिका प्रमुखज्यूहरूले, हैन, कर्मचारी साथीहरूले यो कुरा बुझिदिनु भयो भने धेरै राम्रो हुन्छ। यो अभियान कसको फाइदाको लागि हो? पालिकालाई यो अभियानले के फाइदा छ भन्ने कुरा बुझिदिनुहोस्। यो अभियान काठमाडौँमा बस्ने त्यो बजारको व्यापारीहरूको लागि त होइन। यो विराटनगर, वीरगञ्ज, यो बिर्तामोड जस्ता बजारहरूमा बस्ने ठुल्ठुला व्यापारीहरूको लागि त छैन, फाइदा छैन होला। तर यसको फाइदा कसलाई हुन्छ त? यो पढ्ने विद्यार्थीलाई यसको खास फाइदा, पढ्ने विद्यार्थीहरूलाई उही चेतना बढ्ने कुरा मात्रै हो। खास फाइदा, डाइरेक्ट फाइदा चाहिँ कसलाई हुन्छ भन्दाखेरि पालिकालाई फाइदा हुन्छ, स्थानीय सरकारलाई फाइदा हुन्छ। यो किताब बेचेर अभियान चलाएर कारखाना चलायो भने है, कारखाना चलाएर औजार उत्पादन गरेर फाइदा कसलाई हुन्छ? पालिकालाई हुन्छ। पालिकालाई कसरी फाइदा हुन्छ भन्दाखेरि त्यो औजारहरू पालिकाको किसानहरूको लागि हो। किसानहरूलाई केही सहज भयो। किसान भनेको पालिकाको जनता हो। पालिकामा जनप्रतिनिधिहरूलाई भोट दिने जनता हुन् किसान भनेको। भनेपछि आफ्नै भोट दिने जनताहरूलाई फाइदा हुने काम भनेको, फाइदा हुने काम हो यो। र यो किताब बेचेर कारखाना चलाएर औजार बनाएर किसानहरूले अलिकति राम्रो सजिलोसँग खेतीपाती गर्न थाले, उनीहरूको खेती अलिकति राम्रो भयो, उत्पादन अलिकति बढ्यो अनि खर्च घट्यो भने किसानहरूलाई राम्रो हुनु भनेको पालिकालाई फाइदा हुनु हो। किसानहरूलाई नराम्रो हुनु भनेको पालिकालाई घाटा हो। त्यस कारणले आफ्नै जनताहरूको लागि, आफ्नै जनता भनेको किसान, जस्तो यो तपाईँको यो पालिकामा त 90% भन्दा बढी जनता किसानै होला। 80-90% यो झापा जिल्लामा यो गाउँ गाउँ सबै टोल टोल सबै घुम्दाखेरि, यो मधेसतिर घुम्दाखेरि सबै किसानै किसान छ। कोही कोही अलिअलि उद्योगपतिहरू यो चिया बगानतिर यताउता अलिअलि देख्यो। अब यस्तो किसिमको फाइदा पालिकालाई को फाइदा हुन्छ भन्ने कुरा पालिकाले बुझिदियो भने पुग्यो। बुझिदिने मात्रै, बुझिदिनुहोस् भन्ने मात्रै हो मेरो अनुरोध। एउटा स्थानीय सरकारले यो कुरा बुझिदियो भने चाहिँ यो अभियान चाहिँ सफल हुन्छ। सफल कसरी हुन्छ भने यो अभियानमा हरेक पालिकाले, नेपालमा 700 कतिवटा पालिका छ, हरेक पालिकाले चाहिँ यो कुरा बुझेर सहयोग गर्नु पर्यो। सहयोग गर्नलाई त पहिला बुझ्नु पर्यो। बुझेर एउटा पालिकाले 5-10 लाखको औजारहरू, त्यहाँ बनेका औजारहरू किनिदियो भने, हरेक पालिकाले किनिदियो भने त्यो कारखाना त मजासँग चल्छ, घाटामा जाँदै जाँदैन। अनि त्यो अझै त्यसको ठुलो पनि हुँदै जान्छ, अरूको मुख ताक्नै पर्दैन। सरकारले पनि के अरे सहयोग नगरे पनि हुन्छ, सङ्घीय सरकार। सिर्फ स्थानीय सरकारले वर्षमा 5-10 लाखको औजार किनिदिनु पर्यो। हरेक पालिकाले किन्दाखेरि त सजिलो, पालिकालाई फाइदा पनि भयो अनि के अरे यो कारखानालाई दिगो राख्ने एउटा ठुलो सहयोग पनि भयो। र यति कुरा बुझिदिनुहोस्, यो पालिकाको फाइदाको लागि हो। सङ्घीय सरकारले वास्ता नगरे पनि स्थानीय सरकारले वास्ता गर्यो भने पुगिहाल्यो क्या। त्यो सङ्घीय सरकारलाई बिर्सिदिए पनि भयो। भोलि बुद्धि आएर सङ्घीय सरकारले सहयोग गर्यो भने त्यो बेग्लै कुरा होइन, गर्ला पनि, आउला पनि, नआउने भन्ने हुँदैन कि, सधैँ एकै नासको त हुँदैन नि। भोलि आज अहिले नआए पनि 2-4 वर्षपछि, 5-10 वर्षपछि सङ्घीय सरकारको बुद्धि आएर त्यसलाई चाहिँ ठुलो कारखाना बनायो भने त्यो ठुलो कारखाना बन्ने ठाउँ छ, 10 बिघाको जग्गा छ, 10 बिघाको त्यो त्यत्रो घेरोमा जत्रो कारखाना बनाए पनि भयो, ठुला ठुला औजारहरू पनि बनाउन सकिन्छ। त्यसैले पहिलो अनुरोध त्यो भयो। दोस्रो अनुरोध, हामीले अब एक वर्षभित्रमा त्यहाँ बनेका 10-12 किसिमका, कति बन्छ अहिलेसम्म ठ्याक्कै थाहा छैन, 10-12 किसिमका औजारहरूको क्याटलग बनाएर तपाईहरूलाई पालिकालाई पठाइदिन्छौँ। ल, यो कारखानामा यो यो औजारहरू बनेको छ, यसको मूल्य यति यति छ भनेर क्याटलग पठाइदिन्छौँ। तपाईहरूले त्यो क्याटलग हेरेर अर्को आर्थिक वर्षमा योजना बनाएर अनि यो यो किताब, यो यो औजारहरू हाम्रो गाउँको किसानहरूलाई हामीले किनेर अनुदानमा वितरण गर्छौँ अथवा के गर्छौँ भन्ने कुरो तपाईहरूले त्यो क्याटलग हेरेर त्यति बेला सहयोग गर्नुहोस्। र पालिकालाई त्यो क्याटलगमा नभएको कुनै अर्को किसिमको औजार, कुनै छुट्टै किसिमको औजार चाहिन्छ भने पनि भन्नुहोस्, हामीले बनाउनको लागि चाहिँ सहयोग के अरे प्रयास गर्नेछौँ। जस्तो अस्ति हामी त्यो बुद्ध शान्तिमा जाँदाखेरि त्यो रबरको खेती गर्दो रहेछ। त्यो रबरको खेती गर्नलाई त्यो एउटा औजार चाहिँदो रहेछ। अब त्यो औजार त बजारमा पाइँदो रहेछ, पाइँदो रहेछ। उनीहरूले उहाँ कता भियतनामबाट कताबाट ल्याउँदो रहेछ। त्यो सिम्पल औजार छ क्या। अब अरू ठाउँको किसानलाई त त्यो रबरको लागि चाहिने औजार त चाहिँदैन नि, उनीहरूलाई स्पेसल औजार त्यो चाहिएको रहेछ र त्यो बनाइदिनुहोस् भनेर भनेछ। ल हुन्छ भनेछ। यस्ता किसिमका कुनै औजारहरू तपाईँहरूकै किसानलाई चाहिने छ भने भन्नुहोस्, हामी कोसिस गर्छौँ। दोस्रो अनुरोध त्यो भयो। तेस्रो अनुरोध के छ भने पालिकाले आफ्नो आर्थिक वर्षमा चाहिँ कुनै स्रोतबाट अब यो किताब किन्ने भनेर छुट्टै बजेट त बनाउन सक्दैन होला, बन्दैन होला, अब के छ प्रक्रिया थाहा छैन। कुनै स्रोतबाट केही किताबहरू किनेर पनि सहयोग गर्नुहोस्। अब किताब किनेर के गर्ने भन्दाखेरि, किताब किनेर के गर्ने भन्दाखेरि त्यो किताब तपाईँहरूले शिक्षा शाखा मार्फत, शिक्षा शाखाको प्रमुखले खास गरी आफ्नो पालिकाभित्र रहेका विद्यालयहरू, सामुदायिक विद्यालयहरूमा दुई चारवटाको दरले पुर्याइदिनुहोस् र त्यहाँको शिक्षकहरूलाई यो किताब पढेर विद्यार्थीहरूलाई पनि यहाँ भएको कुरा सिकाइदिनु, भनिदिनु भनेर शिक्षा शाखा प्रमुखले, शिक्षा शाखाले त्यति प्रचार गरिदिनुहोस्। अब कतिवटा स्कुल छ, कति किताब चाहिन्छ, त्यति मात्र नभएर अब विभिन्न शाखाहरू छ, अनि यहाँ कोही लाइब्रेरी होला, केही अध्ययन केन्द्रहरू होला हैन, सार्वजनिक ठाउँहरूमा, त्यस्ता ठाउँहरूको लागि केही किताब, जति किताब चाहिन्छ त्यो किनिदिनुहोस्। र अर्को कुरा चाहिँ के छ त भन्दाखेरि पालिकाले वर्षमा तपाईँहरूले विभिन्न किसिमका प्रतियोगिताहरू गर्नुहुन्छ, पालिकाले स्पोन्सर गरेर, आयोजना गरेर, अनि त्यो प्रतियोगितामा फर्स्ट सेकेन्ड थर्डहरूलाई पुरस्कार वितरण गर्दाखेरि यो किताब पनि एक एकवटा यो पुस्तक वितरण के पुरस्कार दिनुभयो भने त्यो पनि राम्रो हो। यसरी तपाईँहरूले निर्णय गर्नुहोस्, कति किताब चाहिन्छ हामी छोडिदिन्छौँ, बिल भौचर छोडिदिन्छौँ। अब अहिले बजेट त चालु भएको छैन, चालु हुँदाखेरि पठाइदिनुहोस्, खातामा हालिदिने हो। यो हो तेस्रो अनुरोध। चौथो अनुरोध चाहिँ के छ भने यो कारखाना चलाउनको लागि पैसा त हामीले मोटामोटी अलिअलि आइरहेको छ, 12 करोड रुपियाँ जति आयो, अब अहिले बेच्दैछौँ र नेपालभरि पुरै बेच्दाखेरि होला 22-23 करोड रुपियाँ त हुन्छ भन्ने हामीलाई करिब करिब ढुक्क छ। पैसाको त्यति खाँचो भएन है, सरकारले पैसा नदिए पनि पैसाको खाँचो भएन, काम चलाउ त भयो। तर खाँचो के को छ त भन्दाखेरि जनशक्तिको खाँचो छ, दक्ष जनशक्ति, काम जान्ने मान्छे पाउँदै पाउँदैन। कारखानामा औजार बनाउने सिप भएको मान्छे नै पाउँदैन। अब सिप भएको कति मान्छे बाहिरतिर गएको छ, नेपालमा बसेको मान्छेहरूको सिप छैन। त्यसैले तपाईँहरूले, पालिकाले, जनप्रतिनिधिहरूले अनि यो वडा अध्यक्षज्यूहरूले खास गरी अनि कर्मचारी साथीहरूले, गाउँको मानिसहरूले आफ्नो तपाईँहरूको छर छिमेकीमा आफ्नो गाउँमा सिप भएको, विदेशमा कारखानामा काम गरेको अनुभव भएको अथवा नेपालमै काम गरेर अनुभव भएको, कारखानाको मसिनहरू चलाउन जान्ने सिप भएको र फलाम अथवा स्टिलका सामानहरू बनाउनको लागि त्यस्ता सिप भएको कोही मान्छे छ भने, त्यस्तो मान्छेहरूले जागिर खान चाहन्छ भने हामी कहाँ पठाइदिनु। मान्छे पाउनै गाह्रो रहेछ नेपालमा। मैले अहिले यो किताब बेच्दै गर्दाखेरि मान्छे पनि खोजिरहेको छु, पैसा मात्र खोजिरहेको छु। पैसा पाउन सजिलो, मान्छे पाउन गाह्रो है। त्यसैले त्यस्ता मानिसहरू कोही छन् भने सिप भएको, राम्रो सिप छ भने हुन्छ। त्यस्तो मान्छेलाई जहिले पठाए पनि हुन्छ, भोलि पठाए पनि हुन्छ। भोलि पठाएर हामी के गर्छौँ, उहाँ पठाइदिनुहोस् कारखानामा। अनि त्यो मान्छे गएर के भन्नु पर्यो भने, ल मेरो यस्तो सिप छ, म यहाँ हेर्न आएको, काम गर्न आएको भनेपछि हामी उसलाई भोलि नै तुरुन्तै त्यहाँ खाने बस्नेको व्यवस्था गरेर त्यहाँ काममा लगाइहाल्छौँ। त्यहाँ जे काम भइरहेको छ काममा लगाउँछौँ। काममा हामी 2-3 हप्ता लगाउँछौँ त्यो जाँच गर्नको लागि, परीक्षा गर्नको लागि। काम गरेर कस्तो काम गर्छ, कतिको ढङ्ग छ, राम्रो ढङ्ग छ कि छैन, हैन? अनुभव मुखले मात्र, मलाई यति वर्षको अनुभव छ त भन्ला, तर मुखले मात्र भनेर त भएन नि, काम गरेर हेर्नु पर्यो। राम्रो सिप रहेछ भने उसलाई तुरुन्तै जागिर पाइहाल्छ 2-3 हप्ताभित्र। अनि सिप अनुसारको जागिर चाहिँ पाउँछ। सरकारले तोकेको न्यूनतम के भन्छ त्यो ज्याला, त्योभन्दा बढी पाउँछ। सिप छ भनेदेखि त राम्रो पाउँछ। त्यस्तो चाहिँ मानिसहरू हामीलाई चाहिएको छ। तपाईँहरूले त्यति सहयोग गरिदिन सक्नुहुन्छ। अनि त्यो त भयो टेक्निसियनहरूको कुरा। अनि पढे लेखेको तपाईँहरूको गाउँघरमा इन्जिनियर पढेको क्या, मेकानिकल इन्जिनियर खास गरी र इलेक्ट्रिकल इन्जिनियर पढेको र पास गरेको कोही छ भने, कोही कसैको छोराछोरी होला, त्यस्तो व्यक्ति छ भने र काम नपाएर बसिरहेको छ भने त्यसलाई पनि पठाइदिनुहोस्। त्यसलाई हामी के गर्छौँ भने त्यहाँ खाने बस्नेको व्यवस्था गरेर 2-3 महिना त्यहाँ इन्टर्नसिपमा राख्छौँ। त्यसले काम गराउँछौँ, त्यसलाई काम हेर्छौँ, ढङ्ग हेर्छौँ, राम्रो प्रगति गर्दै गयो, त्यसले राम्रो फाइदा छ भनेदेखि, काम गर्छ भनेदेखि उसलाई पनि जागिर पाउँछ। त्यस कारणले यो चारवटा अनुरोध चाहिँ तपाईँहरूलाई मैले राखेँ, यो चाहिँ हेरिदिनु होला। र अन्तमा म एउटा सूचना, एउटा जानकारी दिन चाहन्छु। त्यो जानकारी के हो भने, यो त भयो वीरगञ्जको कुरा। अहिले हाम्रो काठमाडौँमा राष्ट्रिय आविष्कार केन्द्र छ। राष्ट्रिय आविष्कार केन्द्रमा विभिन्न किसिमका चिजहरू मानिसहरू आएर बनाउँछन्, परीक्षण गर्छन्, टेस्ट गर्छन्, यसो हेर्ने गरिरहेछन्, अनुसन्धान गर्छन्, त्यस्ता कामहरू, नवप्रवर्तन कामहरू गर्छन्, आविष्कार गर्न खोज्छन्। गर्दाखेरि त्यहाँ सफल भएका केही कुराहरू छन्, जस्तो केही अब सानोतिनो कुराहरू, दुधबाट खुवा बनाउने मसिन छ, सातु बनाउने मसिन छ, बाँसबाट चाहिँ सिन्का बनाउने मसिन, बाँसको चोया काट्ने मसिन, बाँसबाट मुढा बनाउने मसिनहरू छन्। र यस्ता अनि अस्पतालको लागि चाहिने, बच्चाहरूको लागि चाहिने मसिनहरू छन्। अनि अस्पतालको लागि चाहिने खास गरी सफ्टवेयरहरू, पालिकाले सञ्चालित गरेको अस्पताल होला, त्यो अस्पतालहरूमा सफ्टवेयरहरू चाहिन्छ, एपहरू चाहिन्छ, त्यस्ता किसिमका चिजहरू छन्। तपाईँहरूलाई त्यस्तो चाहिन्छ भने हामीसँग सम्पर्क गर्नुहोला र तपाईँहरूको कोही जनताले अथवा पालिकाले नै त्यस्ता खास गरी घरेलु उद्योगहरूलाई राम्रो हुने किसिमका साना साना औजारहरू सानो घरमा, जस्तो सिन्के धुप बनाउने भनौँ न, एउटा धुप बनाउने मसिन, त्यस्ता चिजहरू छन्। त्यस्ता चिजहरू चाहिने हो कसैलाई भनेदेखि त्यो पनि छ। त्यति चाहिँ मैले जानकारी दिएँ। ल, धन्यवाद छ तपाईँहरूको टाइमको लागि, समयको लागि।